हरिओम, शुभ मङ्गल, ओम आदेश। दिव्य ज्योति नेपाल नामक यस युट्युब च्यानलमा सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छु। म निश्चल बौरा, धर्मगुरु विचित्रनाथ। दर्शकवृन्द, स्वयम्भू स्थित शान्तिपुर र जसलाई सम्बरपुर पनि भनिन्छ, सोही विषयमा चर्चा परिचर्चा जानकारी गराउँदै थिएँ। प्राविधिक कारणले गर्दा बीचमै अड्किनु पर्यो, रोकिनु पर्यो, यसमा क्षमा चाहन्छु। र त्यही स्वयम्भू स्थित शान्तिपुर सम्बरपुरको विषयमा बाँकी चर्चा परिचर्चा लिएर उपस्थित भएको छु। अघिल्का प्रस्तुतिमा त सुनिहाल्नुभयो, जानिहाल्नुभयो, बुझिहाल्नुभयो। अब बाँकी प्रसङ्ग, तेस्रो तल्लाको बिचको कोठामा रत्न श्रीपेच लगाइरहेका, दारी जुङ्गा पालेका, गलामा सुनको माला, सुनको सिक्री लगाइरहेका, रातो झल्लर भएको लुगा लगाइरहेका, निलो रङको पटुका बाँधेका प्रताप मल्लको चित्र अङ्कित गरिएको छ। यस चित्रमा राजा प्रताप मल्ल समाधि अवस्थामा बलेको दियो अगाडि पलेटी कसेर बसेको देखाएको छ। यसमा यस प्रकार लेखिएको छ, श्री श्री राजा राजेन्द्र कवीन्द्र जय प्रताप मल्ल देवम याङ्कभनम कोथा सोया प्रजा रक्षा यायत बा म गुलिम धन ध्यान याना विद्या अले सकभनम कोथा यदु हावना अनेक विषय सोया विद्यात थुली मानव विधि विधान सिद्धयुका लिहुवा विद्यात। यसको अर्थ हुन आउँछ दर्शकवृन्द, यसको अर्थ हुन आउँछ राजा राज राजेन्द्र कवीन्द्र जय प्रताप। यसको अर्थ हुन आउँछ राज राजेन्द्र कवीन्द्र जय प्रताप कवीन्द्र जय प्रताप मल्लदेवले सबै कोठाहरू हेरेर प्रजा रक्षा गर्न पानी नपरेको हुनाले यहीँ ध्यान गरी बस्नुभयो र सबै कोठामा गई हेरी मानव विधि विधान सकेर फर्किनुभयो। यस शान्तिपुरमा प्रताप मल्लले देखेको विभिन्न प्रकारका भयङ्कर आकारका नागराजहरू, तन्त्र वज्रायनका देवताहरू, डाकिनी धर्मपालहरूका सुन्दर चित्रहरू, छेपु हिती मङ्गतोरण सहित एवं बौद्ध दृष्टिकोणबाट नृत्य वाद्य सङ्गीतका देवता नृत्येश्वरको भव्य चित्र पनि यहाँको भित्तेचित्रमा बनाइएको छ। यस भित्तेचित्रमा स्वयम्भू ज्योति रूपको उत्पत्तिदेखि द्वादश तीर्थ अष्टवित रागको उत्पत्ति, सप्तबुद्ध र मञ्जुश्रीको स्वयम्भू दर्शनका साथै बौद्ध मूर्ति विज्ञानमा वर्णित ध्यान अनुसारका सिद्ध पुरुषहरू नरोपा र तिलोपा, वज्रधर, वज्रयोगिनी, पद्मनृत्येश्वर, विद्याधरी, काकास्या तथा उलुकास्याका चित्रहरू चित्रण गरेको छ। मन्दिरको भित्री भागमा जम्मा 3 तला रहेको देखाइएको छ। 3 तलामा छुट्टा छुट्टै कोठाहरू भएको पनि देखाइएको छ। 3 तलामा विशेष वस्तुहरू भएका कोठाहरूको चित्रण पनि यस भित्तेचित्रमा गरिएको छ। यस मन्दिरमा दैनिक पूजा आजा हुनुका साथै विभिन्न पर्वमा विशेष पूजा पनि हुन्छ। यहाँ हुने पूजा आजा तान्त्रिक विधिबाट हुने हुनाले विशेष दीक्षा लिएका स्वयम्भूका बुद्धाचार्य थकाली र मखनटोलका गुबाजु 2 जना मात्र शान्तिपुरभित्र पूजाका लागि पस्न योग्य मानिन्छ। ल हेर्नुहोस्, तान्त्रिक विधिले हुने पूजामा दीक्षा लिएका स्वयम्भूका बुद्धाचार्य थकाली र मखनटोलका गुभाजु 2 जना मात्र शान्तिपुरभित्र पूजाका लागि पस्न योग्य मानिन्छ। गुँला भन्ने एउटा पर्व हुन्छ। गुँला अर्थात् श्रावण महिना बौद्ध मार्गीहरूको लागि अत्यन्त पवित्र र दान धर्मको महिना हो। श्रावणको शुक्ल प्रतिपदा गुँलाथोदेखि भदौको शुक्ल प्रतिपदा एलाथोसम्म मनाइने यस पर्वमा मानिसहरू बाजा बजाउँदै भजन गाउँदै विभिन्न बौद्ध तीर्थ स्थलमा बिहान सबेरै जाने गर्छन्। यस महिनामा मानिसहरूले गर्ने विभिन्न किसिमका पुण्य कर्महरूमा दानको महिमा असीम हुने गर्दछ भने कसै कसैले कुनै न कुनै किसिमको आफूलाई मनपर्ने वस्तुको त्याग महिनाभर गर्ने गर्दछ। यसरी त्याग गरेको वस्तु फुकाउनको लागि गुँलाको अन्तिम दिनमा शान्तिपुरमा पूजा गरी फुकाउने पनि गरिन्छ। ल हेर्नुहोस्, त्याग गर्दा रहेछन् आफूले मनपर्ने चिजहरूलाई त्याग गर्ने महिनाभरि र फेरि फुकाउनलाई शान्तिपुरमा गएर फुकाउने चलन। कति प्रसङ्ग रमाइलो, कति इतिहासमा लेखेका कुराहरू, कति जानकारी प्राप्त हुन आयो। ल हेर्नुहोस् त, यस किसिमको धार्मिक, सामाजिक र पुरातात्विक महत्त्व बोकेको शन्तिपुरलाई विक्रम सम्वत 2072 वैशाख महिनाको 12 गते 13 र 29 वैशाखको है। यस किसिमको धार्मिक, सामाजिक र पुरातात्विक महत्त्व बोकेको शन्तिपुरलाई विक्रम सम्वत 2072 साल वैशाख 12, 13 र 29 वैशाखको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनले मन्दिर लगायत यहाँको भित्तेचित्रलाई नराम्रोसँग क्षति पुर्याएको थियो। यस म्युरल पेन्टिङ भित्तेचित्रलाई विक्रम सम्वत 2072को भूकम्पले क्षति पुर्याएपछि अन्तर्राष्ट्रिय संरक्षणविद रोडोल्फो लुजानलन्सफोर्डको नेतृत्व तथा हङकङको फोक इङ टुङ फाउन्डेसनको आर्थिक सहयोगमा पुरातत्व विभागका पुरातत्वविदहरू र युनेस्को प्राविधिक टोलीले यस भित्तेचित्रको प्रथम चरणको संरक्षणको कार्य सम्पन्न गरिएको थियो। भित्तेचित्रको संरक्षणको लागि लामो विशिष्टीकृत प्रक्रिया निकै होसियारपूर्वक अपनाइएको थियो। सर्वप्रथम भित्तेचित्र बनाएको स्थानको स्थलगत निरीक्षण गरी ग्राफिक अभिलेखीकरण, मापन तथा तस्बिर लिने काम गरिएको थियो। त्यसपछि खटको उचित प्रबन्ध गरी कपासको प्रयोगले भिजाउँदै सुकाउने विधिबाट होसियारीपूर्वक भित्तेचित्रको सफाइ गरिएको थियो। भूकम्पले ठाउँ ठाउँमा पारेका चिरालाई कृत्रिम घोलको प्रयोग गरी जोडेर चित्र कोरिएको भित्तालाई बलियो बनाइएको थियो। चित्र भएको भाग नबिग्रियोस् भनी कृत्रिम घोल प्रयोग गरी चित्रको अग्रभागमा कोरा र मलमल कपडा टाँसिएको थियो। त्यसपछि भूकम्पले बनाएको चिरालाई आधार मानी चित्र नबिग्रिने गरी चिन्ह लगाउँदै चित्र भएको प्लास्टर काटिएको थियो। पुरातत्व विभाग, युनेस्को र स्वयम्भू व्यवस्थापन महासमितिको सहकार्यबाट होसियारीपूर्वक काटेर निकालिएको चित्रलाई पातलो काठको पातामा राखी राम्ररी बाँधी मन्दिरबाट बाहिर ल्याएर छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा राखियो। त्यहाँ ल्याएपछि भित्तेचित्रको पछाडि टाँसिएका माटो खुर्कीसम्म बनाएर माटोको प्लास्टर र क्याजिन प्रयोग गरी पछाडिको भागलाई जोडिएको थियो। यसपछि चित्रको चिरा परेको पछाडिको भाग तथा खाली ठाउँहरूमा त्यसैबाट निस्केको माटोमा क्याजिन मिसाएर बनाएको लेप भरियो। कपडा लेप भरियो। पछाडिको भागलाई बलियो बनाएपछि त्यहाँ क्याजिनको घोल प्रयोग गरी कोरा कपडा टाँसियो। उक्त कपडा सुकेपछि माथिबाट माटोको लेप दुईपटक लगाएर भित्तेचित्रको अग्रभागमा राखिएको मलमलको कपडा जैविक घोल प्रयोग गरी हटाइएको थियो। चित्र भएको भाग सुरक्षित रूपमा खोलेपछि हाल ती चित्रलाई सुरक्षितपूर्वक विशेष कोठामा उचित तापक्रममा राखिएका छन्। यसरी नै मन्दिरको भित्री संरचना गोप्य अवस्थामा रहेको र सीमित मानिसहरूको मात्र प्रवेश सुलभ नभएको कारणले यस मन्दिरको पुनर्निर्माणमा चुनौती पनि देखिएको थियो। गुफाको पहिलो तल्लाको ड्रइङ मेजरमेन्ट गरी र अन्य कार्यहरू विशेष सावधानीपूर्वक प्रक्रियागत।